मूल पाठ ४, छोरालाई चिठी। मिति 2076 साल 3 महिना 16 गते। अल मुरब्बा, रियाद, साउदी अरेबिया। प्यारो छोरो कमलेश, शुभ आशीर्वाद। म यहाँ आरामै छु। त्यहाँ तिमीहरू पनि आरामै रहेको कुरा तिम्रो पत्रबाट थाहा पाएँ। पत्रमा तिमीले आमा र गाउँघरको हालखबर लेख्दै मलाई घर फर्कन अनुरोध गरेका रहेछौ। पत्र पढेर अत्यन्त खुसी छु। छोरा कमलेश, मलाई तिम्रो पत्र पढ्दा जिम्मेवारीले तिमीलाई सानै उमेरमा ठूलो बनाए जस्तो अनुभूति भइरहेको छ। हुन त तिमी उमेरले 11 वर्षका मात्र भयौ, तर तिमी आमाको सहारा र 6 वर्षकी बहिनीको अभिभावक पनि हौ। घरमा बुबा नभएपछि तिमीमा कलिलै उमेरमा जिम्मेवारी आइलाग्यो। अबको केही महिनापछि तिमी किशोर कालमा प्रवेश गर्छौ। किशोर उमेरमा शरीरमा हुने हर्मोनहरूको परिवर्तनले व्यक्तिको सोच्ने तरिकामा पनि फरक पार्छ र अलि विद्रोही भावना आउँछ। त्यसैले किशोरकाललाई आँधीबेहरीको उमेर पनि भनिन्छ। म परदेशी बुबालाई तिम्रा बारेमा यस कारणले पनि अलि चिन्ता लागिरहेको छ। तिमी मेरा सुझाव र शिक्षकहरूको मार्गदर्शनमा रहेर अघि बढ्नेछौ भन्ने कुरामा म विश्वस्त छु। तिमीले आफ्नो जीवन सार्थक पार्नेछौ। छोरा, किशोरकाल पार गरेपछि तिमीलाई साथीहरूसँग बढी घुलमिल गर्न मन लाग्नेछ। यस्तो बेलामा तिमीले साथी छान्दा सबैभन्दा बढी सावधानी अपनाउनु पर्ने हुन्छ। साथीहरूले बोल्ने, खाने, काम गर्ने, सोच्ने आदि कुराहरूले तिम्रो गतिविधि र सोचाइलाई आकार दिइरहेको हुन्छ। धेरै किशोर किशोरीहरू साथीहरूको लहैलहैमा लाएर गलत गतिविधिमा फस्न पुग्छन्। त्यसैले तिमीले पनि साथी छनौटसँगै साथीलाई गर्ने व्यवहारमा पनि विशेष ध्यान दिनु जरुरी छ। तिमीले साथीलाई सहयोग, सद्भाव र उसको दुःखमा सहानुभूति दिन सक्यौ भने बदलामा तिमीले पनि त्यही पाउँछौ। तिमीलाई थाहा छँदैछ नि, धतुराको बिउ रोपेर आँप कहीँ पनि फल्दैन। कमलेश, तिमीले चिठीमा मलाई अरब छोडी आफ्नै देशमा फर्केर काम गर्न आग्रह गरेका रहेछौ। तिम्रो आग्रहलाई सलाम छ। म पनि त्यही सोच्दैछु। आत्मीय परिवारजन, हितैषी आफन्त र छिमेकी, गाउँघर र देश छोडेर परदेशिएको 6 वर्ष पूरा भएछ। वर्षौंदेखिको ऋण तिरौँ र तिमीहरूको शिक्षाका लागि अलिकति जोहो गरौँ भनेर अरब पसेको थिएँ। विदेशमा भने आफूले सोचे जस्तो नहुँदो रहेछ। यतिका वर्षदेखि 40 डिग्रीभन्दा माथिको तापक्रममा घोटिएर बल्ल ऋण तिरिसकियो। गाउँघरमै बसेर व्यवसाय सुरु गर्न पुँजीको जोहो भने गर्न सकेको छैन। अब म चाँडै फर्कन्छु र तिमीले भने जस्तै गाउँघरमै केही गर्छु। मलाई खेतीपातीमा असाध्यै रुचि छ। त्यसैले आधुनिक तरिकाले खेती गर्ने सोच बनाएको छु। हाम्रो तराई मधेसलाई देशको अन्नभण्डार मानिन्छ। 2 वर्ष अघि छुट्टीमा घर फर्कँदा धेरै जमिन बाँझै रहेको देखेँ। हामी जस्ता काम गर्न सक्ने सिपयुक्त जनशक्तिहरू विदेशमा गएपछि जमिन बाँझै रहनु स्वाभाविक हो। यो लक्षण देशोन्नतिका लागि कदापि राम्रो होइन। यही कुरा सम्झेर पनि मैले अब गाउँमै आधुनिक कृषि सम्बन्धी केही गर्ने योजना बनाएको छु। सरकारले पनि कृषि क्षेत्रमा केही गर्न चाहनेलाई विभिन्न तालिम, आर्थिक सुविधा र सहुलियत ब्याजमा कर्जा दिने व्यवस्था गरेको कुरा मैले अनलाइन समाचारमा पढेको छु। यस्ता सुविधाहरूको सदुपयोग गर्दै जैविक खेती वा अर्गानिक खेती र माछापालन व्यवसाय गर्ने योजना छ। मेरो योजना यहाँ काम गर्ने साथीहरू सुनाउँदा उहाँहरू पनि उत्साहित हुनुभएको छ। केही साथीहरू त मसँगै स्वदेश फर्कने तयारीमा हुनुहुन्छ। म पनि यताका सबै कुरा मिलाएर 1-2 महिनाभित्रै देश फर्किसक्छु। त्यसपछि सधैँका लागि परिवारसँगै रहनेछु। छोरा कमलेश, पत्र अलि लामो भयो। तिम्रा आमा र बहिनीलाई पनि मेरो असीम स्नेह सुनाइदेऊ। अब चाँडै भेट्ने आशासहित पत्र यहीँ अन्त्य गर्दछु। तिम्रो बुबा अखिलेश पासवान। खामको नमुना। पठाउने अखिलेश पासवान, अल मुरब्बा, रियाद, साउदी अरेबिया। पाउने कमलेश पासवान, महुली बजार, अग्निशयर, कृष्ण सवरण गाउँपालिका 1, सप्तरी, नेपाल।